मायाको चिनो हो क्या हातमा ट्याटु?
मायाको चिनो होइन नि, यस्तो नि मायाको चिनो हुन्छ र? होइन, यो मायाको चिनो यस्तो हो कि यहाँ मैले खास पहिला मेरो नामै थियो रिनु थियो, अनि अहिले फेरि कस्तो भयो भने त्यो राम्रो भएन कहिले
अरूलाई धानको पात, मायालाई पानको पात। कोही छन् कि छैनन् पानको पात? पक्कै छन् होला।
छैनन् कि होइन।
मिठो हाँस्नुभयो त फेरि,
मलाई यो क्वेसन गर्नु भने मलाई फिक्स थाहा थियो, अनि त्यही भएर हाँस्या हो कि हुनु न यस्तो
मुसु मुसु हाँसिरहनु भएको छ। हाँस्ने मान्छेले त ठग्या हुन्छ नि,
होइन होइन, बरु नबोल्ने मान्छेले ठग्छ, हाँस्ने मान्छेले ठग्दैन के।
नबोल्ने मान्छेको त छैन होला भन्ने हुन्छ, हाँस्ने मान्छे त पक्कै छ है, लुका छ भन्ने हुन्छ।
होइन, हाँस्ने मान्छेको यस्तो छ कि मेरो कस्तो छ भनेपछि मेरो साथीहरू के भन्छन् भने तिम्रो त छ भन्छन् कि, तिम्रो त बिहा छ भन्छन्, बोयफ्रेन्ड छ भन्छन्।
के छ बिहा भने के हो? ए
अनि ठ्याक्क त्यो अनि अर्कोले भन्यो मेरो छैन नि भन्यो, तिम्रो त छ छ भन्छन्। छैन कि मेरो वास्तवमा, कस्तो विश्वासै गर्नुहुन्न, छैन नि। ए मलाई यदि तपाईँले प्रपोज गर्नुभयो त्यसको लागि thank you so much होइन। तपाईँले मलाई अगाडि त्यो के भन्छ टिकटकमा नाचिरहेको छु अनि हाँसो यस्तो देख्दाखेरि खुसी छ होला भनेर नसम्झिनु होला, भित्री आफ्नै कथा छ मेरो पनि। अनि फेरि बाहिरबाट देख्दा जस्तो छु, अब अलिकति फेरि त्यसमा देखेर राम्रो छ भनेर फेरि रियल आएर मन नपराउन पनि हुन सक्नुहुन्छ। अनि त्यही भएर तपाईँको मैले एन्सर दिन सकेको छैन। अनि यस्तै 3500 भन्दा बढी माथिको एसएमएस मैले हेरेकै छैन कि आजसम्म हेरेकै छैन, त्योभन्दा त्यो एसएमएसहरू मैले माथि हेरेकै छैन।
3500 तपाईँले गनेको मात्रै कि अनुमानमा?
त्यो होइन मैले गनेकै छु, त्योभन्दा माथि हेरेको छैन।
एक एक गरेर गर्नुभयो।
यस्तै सर हेर्दा आउँछ नि त, नाम त मलाई याद छैन, अब भने हुन्छ कि भयो पब्लिक नगरौँ अनि ए यस्तो भनी भन्ने होला नाइ भने त
नाम याद छ कि छैन? नाम भए पनि पब्लिक नगरौँ है, बिचरा अरू गर्लफ्रेन्ड पनि होला नि त उहाँको।
त्यो पनि हुन नाइ भने त छ, धेरै छ, 3500 भन्दा माथि मैले एसएमएस हेरेकै छैन। अब त्यही उस गर्दाखेरि त्यही म त गेस्टमा आएर बोल्छु नि त, लाइभ बस्ने बेलामा मात्र त्यति बेला पनि भनिराख्नुहुन्छ, हाँसिरहन्छु। त्यहाँ मुनि पनि भनिराख्नुहुन्छ, गेस्टमा माथि लाइभ बसिरहेको हुन्छ, मुनिबाट भनिरहनु भएको छ, हेर्नुलाई त यस्तो भनिरहनुहुन्छ मुनिबाट नि,
के भन्नुभएको हुन्छ त्यतिखेर? के के लेख्नु भएको हुन्छ?
रेणु मलाई तिमी कति मनपर्छ नि, अनि रेणु I love you, अनि फेरि यस्तो यस्तो टाइपको भन्नुहुन्छ, हो र thank you thank you, यस्तै मैले thank you सबैले thank you thank you भनिदिन्छु। अब कसैले पनि केही नै भन्दैन कि। अब बाहिरबाट अब धेरै जस्तो कस्तो हुन्छ भने विदेश बसेको बाहिरको मान्छेले भनिदिनुहुन्छ, अब रियल देखेकै छैन, अब के थाहा, अब भिडियोको आधारमा फोटोको आधारमा मन पराइदिएर रियल भेट्दा मन नपराउनु पो हो कि जस्तो लाग्छ। अनि फेरि जबसम्म रियल नभेट्ने त्यसपछि चाहिँ यसको एन्सर दिन्न होला, नभनौँ होला। रियल भेटेपछि जब भित्री कथा थाहा हुन्छ, अब त्यो एउटा भिडियोको आधारमा थाहा हुन्न नि त भित्री कथा कस्तो छ भनेर। जब मेरो भित्री कथा थाहा हुन्छ अनि त्यति बेला उता साइड लागिदिनु हुने हो कि, अनि रियल देखेपछि मन नपराउनु हुने पो हो कि जस्तो लाग्छ। अनि त्यही भएर चाहिँ अगाडि नै भेटेपछि बल्ल एन्सर दिने भनेर सोच्छु। त्यही भएर कसैलाई केही नि भन्दैन, हाँसिरहन्छु म त, सबैको एन्सरमै हाँसिरहने हो कि म त, जसले जे भने नि हाँसिरहन्छु।
सधैँ हाँसिरहनुहुन्छ, हँसिली मान्छे।
त्यही भन्छु। हाँसिरहने भन्दा पनि अब के भन्नु त, अब नाइ भन्दा नि घमण्ड गर्यो भन्ने हुन्छ, अनि ओ के गर्यो भनिदिँदा पनि फेरि चाहिँ हुन्छ, पछि रियल देखेर मन पराइदिनु भएन भने फेरि राम्रो हुन्न। अनि त्यही भएर
ल ठ्याक्कै कमेन्ट गर्ने मान्छेले हेर्दै हुनुहुन्छ ल, त्यहाँ हेर्दै हुनुहुन्छ ल, होइन?
अब भन्नु
सम्झिनुहोस् मात्रै, हेर्दै हुनुहुन्छ ल।
ल सम्झ
अनि त्यसपछि ठ्याक्कै त उहाँले चाहिँ एउटा एसएमएस त पक्कै याद छ होला तपाईँलाई त्यहाँ आएको।
छ।
त्यो याद, त्यो ठ्याक्कै चाहिँ त्यस्तै मिल्ने तरिकाले ल भन्नुहोस् त,
ए मलाई यदि तपाईँले प्रपोज गर्नुभयो त्यसको लागि thank you so much होइन। तपाईँले मलाई अगाडि त्यो के भन्छ टिकटकमा नाचिरहेको छु अनि हाँसो यस्तो देख्दाखेरि खुसी छ होला भनेर नसम्झिनु होला, भित्री आफ्नै कथा छ मेरो पनि। अनि फेरि बाहिरबाट देख्दा जस्तो छु, अब अलिकति फेरि त्यसमा देखेर राम्रो छ भनेर फेरि रियल आएर मन नपराउन पनि हुन सक्नुहुन्छ। अनि त्यही भएर तपाईँको मैले एन्सर दिन सकेको छैन। अनि त्यही हो, त्यही पनि माया गरिदिनु भएको छ, मन पराउनु भएको छ, thank you so much. अब के भन्नु त नि, त्यही भन्छु म त।
कतिको रमाइलो गर्न मन पराउनुहुन्छ?
रमाइलो त लास्टै म साथीहरूसँग पाएँ भने त कुरै नगर्नु, कति रमाइलो गर्छु कति
कस्तो खालको कुरा हुन्छ नि साथीहरूसँग रमाइलो गर्दाखेरि?
हाम्रो साथीहरूसँग। ए भगवान्, केही होइन कि यस्तै पिट्ने यस्तो गर्ने, ओए बौलानी भन्ने यही टाइपको हुन्छ। अरू त्यस्तो कसैलाई यस्तो नराम्रो त भन्दैनौँ। अनि फेरि कस्तो मस्किया छिस्, सानोमा त यस्तो टिपेर खान्थिस् रे नि, अहिले के छ तेरो हालखबर, अझ टिपेर खान्छिस् कि छोडिस्। अनि फेरि बाटोमा हिँड्दाखेरि त अनि कोही केटा साइडबाट गइरह भने तँलाई हेऱ्यो नि त्यो केटाले त अनि मन पराएको, अनि यस्तै यस्तै टाइपको कुराले हाँस्छौँ, त्यस्तै कुराले हाँस्छौँ। अरू त खासै त्यस्तो अरूलाई जिस्काउने यस्तो टाइपले त हाँस्दैनौँ, हामी त आफ्नै कुराले हाँस्छौँ।
जिम्मेवारी काँधमा बोकेको मान्छे, थुप्रै सपना छन्, रहर पनि छ टिकटकमा नाच्ने, मोडलिङ गर्ने अथवा मोडल बन्ने। तपाईँलाई चाहिँ गायक गायिकामा अथवा कलाकारहरूमा को को मनपर्छ नि?
गायक अब मन त सबै पर्छ नि, सबै राम्रो हुनुहुन्छ। को मनपर्छ भने एलिना चौहान मनपर्छ, बेस्ट त एलिना चौहान त।
अघि न अञ्जली अधिकारी भने होइन?
होइन, त्यहाँ त मोडलमा भने कि मैले, अहिले त गायकमा भनेको कि सिङ्गरमा।
ए त्यस्तो त्यो फरक फरक हुन्छ र?
फरक फरक हुन्न र, कस्तो र खै त म त अनि मोडल नाच्ने टाइपमा अञ्जली अधिकारी मनपर्छ, गाउनेमा फेरि एलिना चौहान लास्टै राम्रो लाग्छ भने।
ए ए
चाँदनी र कलकत्ता उडौली दोपट्टा, अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात।
बुझ्नु भयो।
यति हो। त्यो राम्रो नाच्नु भएको थियो नि है त्यो गीत, कस्तो राम्रो।
अरूलाई धानको पात मायालाई पानको पात, कोही छन् कि छैनन् पानको पात? पक्कै छन् होला।
अल्छी हुनु छैनन् कि
मिठो हाँस्नुभयो त फेरि,
मलाई यो क्वेसन गर्छ भने मलाई फिक्स थाहा थियो, अनि त्यही भएर हाँस्या हो कि हुनु न यस्तो साँच्चै।
मुसु मुसु हाँसिरहनु भएको छ। हाँस्ने मान्छेले त ठग्या हुन्छ नि,
होइन होइन, बरु नबोल्ने मान्छेले ठग्छ, हाँस्ने मान्छेले ठग्दैन के।
नबोल्ने मान्छेको त छैन होला भन्ने हुन्छ, हाँस्ने मान्छे त पक्कै छ है, लुका छ भन्ने हुन्छ।
होइन, हाँस्ने मान्छेको यस्तो छ कि मेरो कस्तो छ भनेपछि मेरो साथीहरू के भन्छन् भने तिम्रो त छ भन्छन् कि, अनि तिम्रो त बिहा छ भन्छन्, बोयफ्रेन्ड छ भन्छन्।
के छ बिहा भने के हो? ए
अनि ठ्याक्क त्यो अनि अर्कोले भन्यो मेरो छैन नि भन्यो, तिम्रो त छ छ भन्छन्, छैन कि मेरो वास्तवमा कस्तो विश्वासै गर्नुहुन्न, छैन नि, खोजिदिनु होला न तपाईँले।
हेर्दै हुनुहुन्छ, ल भन्नुहोस् त, हेर्दै हुनुहुन्छ।
होइन मेरो बिहा छैन भने मैले, छैन।
अनि बोयफ्रेन्ड खोज्दै हिँड्नु रहेछ उहाँ त भन्नु होला नि फेरि।
होइन त्यस्तो भन्नु खोज्दै त कहाँ हिँड्ने हो र, खोज्दै खै नि हिँड्दैन, हुनुहुन्न अब पछि हेरौँ हुनुहुन्छ होला।
अनि खोज्नु पर्दैन नभएपछि
खोजेर हरा छ र खोज्नलाई कस्तो हँसाउनुहुन्छ, अनि कहाँ गएर खोज्नु त अनि?
त्यो पर कालना त्यो मन्दिर तल
त्यतातिर नि हुन्नन्, खै नि हुन्नन्।
टिकटकमा त धेरै भेटिनु हुँदो रहेछ।
टिकटकमा त भेटिनुहुन्छ, अब मन मिल्ने चाहियो कि मन मिल्ने, अब त्यत्तिकै के थाहा हावा तालमा I love you भनिदिए पो हो कि, त्यो पनि हुनसक्छ। अनि त्यही भएर
रातो टिका निधारमा लगाएर आउनु भएको छ, आज के थियो र?
आज त दाईको छोराको बर्थडे थियो, अनि फेरि म त्यहाँ गएको थिएँ, अनि दाईको छोराको बर्थडे भएर लगाएको मैले, केही थिएन नाइ त्यो बर्थडे थियो।
हातमा ट्याटु पनि आउनु भएको छ, देखाइदिनु त है। यो मायाको चिन्ह हो क्या हातमा ट्याटु?
यो मायाको चिनो होइन नि, यस्तो नि मायाको चिनो हुन्छ र? होइन, यो मायाको चिनो यस्तो हो कि यहाँ मैले खास पहिला मेरो नामै थियो रिनु थियो, अनि अहिले फेरि कस्तो भयो भने त्यो राम्रो भएन, कहिले कहिले भनेपछि त्यो राम्रो थिएन कि, अनि त्यो कस्तो उग्ला टाइपको भइरहेको थियो, अनि मैले चाहिँ यो हानिदिएँ, तिहारको बेला हानिदिएँ,
ए तिहारको बेला हान्नुभयो?
भोलि जस्तो तिहार आज जस्तो हानिदिएँ।
आफै रहरले हान्नुभयो कि साथीले यहाँ ल जाम ट्याटु हानौँ भनेर हान्नुभयो?
होइन मलाई चाहिँ रहर लागेको थियो, राम्रो लागेको थियो कि यसमा ट्याटु हान्न। मैले घडी नलगाउने ट्याटु हान्ने भनेर सोचिरहेको थिएँ, राम्रो देखिन्छ भनेर। अहिले फेरि घडी पनि लगाएको थिएँ, कहिलेकाहीँ लगाउनु न त्यो बेला राम्रो देखिन्छ, हेर्नुला त भिडियोमा। यस्तो यो नलगाउँदा नि कस्तो राम्रो देखिन्छ, हात लुलो टाइपको देखिन्न, अनि त्यही भएर लगाएको थिएँ।
ए राम्रो देखिन्छ त्यही भएर लाउनु भयो अथवा हान्नुभयो? ल अब हामी अन्तिम अन्तिममा छौँ है। टिकटकमा धेरै नाच्ने मान्छे आज उहाँसँग कुराकानी गर्न पाइयो होइन।
हजुर
अनि त्यसपछि मैले केही भन्न छुट्याएका अनि तपाईँले केही भन्नु भन्नु लागेका केही कुराहरू छन् भने ऊ पारी हेरेर, त्यहाँ पारी नहेरेर ऊ त्यहाँ पारी हेरेर चाहिँ भनिदिनुहोस् ल।
छुट्याउनु भएको छैन, सबै भनिदिइसक्नु भएको छ। त्यही हो, सबैजनाले यति धेरै माया गरिदिनु भएको छ, अब आउने दिनमा पनि सबैजनाले मलाई माया गरिदिनु होला, अनि यो टिकटकमा अझै धेरै माया गरिदिनु होला।
होला।
नराम्रो कमेन्ट आजसम्म कसैले पनि गर्नुभएको छैन, अब पनि नगरिदिनु होला, कसैले पनि नगरिदिनु होला। मिठो माया